नमस्कार साथीहरू, आज श्रावण 13 गते बुधबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा हिमालयन पावर पार्टनर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। साताको तेस्रो दिन पनि नेप्से इन्डेक्स 7.79 अङ्कले घट्दै कारोबार रकम पनि खुम्चँदै 4 अरबभन्दा माथिको कारोबार रकम पर्दै बजारले आजलाई बन्द दिएको छ। बजारमा डिस्ट्रिब्युसन भइराखेको छ कि एकुमुलेसन भइराखेको छ, कि बजारले शक्ति सञ्चय गर्दैछ कि शक्ति क्षय गर्दैछ, आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ? 2700को मनोवैज्ञानिक रेखाभन्दा तल गएको बजार आज पनि 2700 भन्दा माथि टिक्न सकेन, बन्द हुन सकेन, अब के हुन्छ भन्ने सन्दर्भमा आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था, शेयर बजारको एउटा ठुलो हिस्सा ओगट्ने सेक्टर हाइड्रो पावर सेक्टरको अवस्था र हिमालयन पावर पार्टनर कम्पनी लिमिटेडको थर्ड क्वार्टरको रिपोर्टको अवस्था, यसको टेक्निकल अवस्था र ब्रोकर एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्थाको बारेमा जानकारी दिने जमर्को गरेका छौँ। भिडियो हेरेर साथ दिनुहोला। शेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा तपाईँहरू नबुझिकन, नसिकिकन, अध्ययन नगरिकन लैलैमा लागेर हल्लाको भरमा विभिन्न समूहका पछाडि दौडेर, विभिन्न पे ग्रुपका पछाडि दौडेर डुबिराख्नु भएको छ। तपाईँहरूले सिक्नुहोस्, पहिला बुझ्नुहोस् अनि लगानी गर्नुहोस् भनेर हामीले बार बार भन्दै आइराखेका छौँ। यदि तपाईँहरू एडभान्स कोर्स, टेक्निकल र फन्डामेन्टलका कोर्स लिन चाहनुहुन्छ भने हामीले जुमबाट, अनलाइन जुमबाट बेलुका 7 बजीदेखि विश्वको जुनसुकै ठाउँबाट तपाईँहरू जोइन गरेर यो एडभान्स कोर्स लिन सक्नुहुन्छ। यही श्रावण 15 गतेबाट शुक्रबारबाट हामीले यो कार्यक्रम सञ्चालन गर्न खोज्दैछौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने हाम्रो यो ब्यानरमा उल्लेख गरिएको landline number, mobile number, WhatsApp, Viber, Messenger, TikTok मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्दै आजको भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आज गुरु पूर्णिमा, गुरु पूर्णिमाको उपलक्ष्यमा सम्पूर्ण ज्ञात अज्ञात गुरुहरूलाई हार्दिक नमन व्यक्त गर्दै आजको नेप्सेको अवस्थालाई विश्लेषण गर्न जाँदैछु। लगानीकर्ताको आजको सेन्टिमेन्टको अवस्थालाई विश्लेषण गर्दा, फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट फेरि 40बाट तल जान थालेको हो कि जस्तो अवस्था देखिएको छ। यो घडीको सुई आज 40.47मा पुगेर बन्द दिएको छ। भोलि पनि नेप्से इन्डेक्स घट्यो भने यो घडीको सुई 40भन्दा तल जान्छ। 40भन्दा तल जानु भनेको लगानीकर्ताहरू फेरि फियर भए भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यस अवस्था फियर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्टको अवस्थालाई जानकारी गराइसकेपछि नेप्से आज 0.28%ले घट्दै 2688.88 अङ्कमा पुगेर बन्द दिएको छ। सबै सब इन्डेक्सहरू पनि घटेका छन् र आज अदर सेक्टर र म्युचुअल फन्ड बाहेक सबै सेक्टरहरू राताम्मै रहेछन्। आज कुनै पनि सेक्टर त्यस्तो आक्रामक तरिकाले घटेको छैन। आज हामीले हाइड्रो पावर सेक्टरको विश्लेषण गर्न खोज्दैछौँ। आजको दिनमा टप गेनरमा इसिएल भनेको यो एभरेस्ट कलर लिमिटेड, त्यस्तै गरी कालिन्चोक हाइड्रो पावर लिमिटेड, त्यस्तै गरी स्नो रिभर्स लिमिटेड फन्ड, यो खानी खोला, हिमालयन पावर पार्टनर जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ, फन्ड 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 आज टप गेनरमा रहेछन्। टप लुजरमा डिभेन्चर योजना, यो Global IME Bank Limited promoter share, Matri corporate, SPL, CKHL, SAIL, SMGC, debenture लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने आजको दिनमा टप टर्नओभरमा हिमालयन पावर पार्टनर छ, जुन कम्पनीको हामी विश्लेषण गर्न खोज्दैछौँ। Khani Khola, Reliance Spinning, corporate, Central Finance, Ridi, NRN, Global IME Bank, AKGCL, KBL लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ, कमर्सियल ब्याङ्क दोस्रोमा छ, म्यानुफ्याक्चरिङ, डेभलपमेन्ट, फाइनेन्स लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने बजार बढाउने र घटाउने भूमिकामा आज एनटिसीको पोजिटिभ रहेछ। खानी खोला, एचआरएल, सानिमा, एसएनओआरएल, इसिएल, पिसिआई लगायतका कम्पनीहरू बढाउने भूमिकामा रहेछन् भने Reliance Spinning Mill, SOHL, NIMB, Global IME Bank, SAIL, HBL, Prabhu लगायतका ब्याङ्किङ सेक्टरहरू बढे कि बजार घट्यो भनेर बुझ्नुहोला। आज पुरै बजार घटाउने भूमिकामा ब्याङ्किङ सेक्टरको भूमिका रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिन टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा बाई र सेलको अवस्थालाई केलाउँदा 58को सेलिङ रहेछ, 49को बाई, 88को बाई, 44को बाई, 48को बाई, 45को बाई, 10वटा उत्कृष्ट ब्रोकरमध्ये 5वटा ब्रोकरको बाई, 5वटा ब्रोकरको सेल भन्नुको अर्थ बजारमा बाई र सेलको अवस्था बराबर छ भन्ने कुरा यहाँबाट तपाईँलाई जानकारी गराइसकेपछि आजको बजारलाई विशेष गरी प्राइस एक्सनबाट विश्लेषण गर्दा आज फेरि बजारमा स्पिनिङ टाइप प्रकृतिको क्यान्डल फर्मेसन भएको छ। आज हाई जाँदा 2706.85, लो आउँदा 2681.15, क्लोजिङ चाहिँ 2688.88 मा भएको छ। अब हिजोको क्यान्डल र आजको क्यान्डलको लो लगभग बराबर छ। हिजो पनि 2680.87, आज पनि 2681.15, लगभग ट्विजर बटम लगाएको छ। स्पिनिङ टाइप प्रकृतिको क्यान्डल फर्मेसन भएको छ र सपोर्ट जोनमा छ। 2675देखि 2710को लेभल एउटा सपोर्ट जोन थियो। किन यसले हामीलाई सपोर्ट मान्यौँ भन्दाखेरि यहाँ यो क्यान्डलको हाई रेसिस्टेन्स, यी क्यान्डलहरूको सपोर्ट, यो क्यान्डलको सपोर्ट, यतातिरको रेसिस्टेन्स, यतातिरको रेसिस्टेन्स, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्स, धेरै लामो सपोर्ट रेसिस्टेन्सको जोनमा यो एरिया पर्दछ। त्यही भएर यो एकदम मजबुत सपोर्ट जोनमा छ। अब भोलि पनि बजार घटेर 2675 भन्दा तल गयो भने त फेरि 2646 हो, त्यहाँभन्दा तल गयो भने फेरि 2600कै लाइनमा बजार जाने हो। तर आशा गरौँ 3 दिन ब्ल्याक क्रो क्यान्डल आइसकेपछि 3वटा काला कौवा आइसके, 3 दिन लगातार बजार घटिसक्यो। यो हप्ता पुरै घटेको छ, अब 2 दिन कारोबार छ। यो हप्ता पुरै 3 दिन रेड क्यान्डल आइसकेपछि चौथो दिनमा ग्रिन क्यान्डल आएको इतिहास पनि हामीले देख्न सक्छौँ। कहिलेकाहीँ है 3 दिन घटिसके पछाडि फेरि ग्रिन क्यान्डल आउने अवस्था देख्न सकिन्छ। अब भोलि यो ट्विजर बटम लगाएको आजको क्यान्डलको भ्यालिड भयो भने भोलि हामीले हिजो पनि भनेका थियौँ 2706.85, हिजो 2705.83, हिजोको भन्दा आजको हाई माथि छ, हिजोको लो भन्दा आजको हाई लो हाई छ, हाई लो छ, हाई आर हाई छ। वान क्यान्डलबाट हेर्दा हिजोको भन्दा आजको क्यान्डल हाई माथि छ, हिजोको क्यान्डलको लो भन्दा आजको क्यान्डलको लो हाई छ, हायर लो छ। यसबाट हेर्दा भोलि बजार फर्क्यो भने पोजिटिभ हुन्छ। कम्तीमा 2710 भन्दा माथि भोलि इन्डेक्सले क्लोजिङ दियो भने एकदमै पोजिटिभ, भोल्युम सहितै, फेरि भोल्युम पनि 5-6 अरबको पर्नु पर्यो, आजको भन्दा बढी भोल्युम पर्नु पर्यो। त्यस पछाडि यात्रा भनेको यसको के हुन्छ भन्दाखेरि यसले हामीले हिजो पनि भनेका थियौँ, अहिले बजारको ट्रेन्ड जस्तै यहाँ लो लगाएर यहाँ हाई बनाउनु गयो, यहाँ हाई बनायो, अब यहाँसम्म आउँदाखेरि हायर लो भएर अनि हायर हाई बनाउनु जाने हो कि बजार। यदि प्याटर्न चेन्ज गर्न खोजेको हो भने, यदि नेप्सेले क्यारेक्टर चेन्ज गर्न खोजेको, डाउन ट्रेन्डलाई फिनिस गरेर अप ट्रेन्डमा लान खोजेको हो भने यो घटाइ स्वाभाविक छ। किन भन्दा यहाँबाट 200 भन्दा बढी अङ्कले बढेको थियो, अहिले त धेरै अङ्कल त घटेको छैन नि। यो दिन कति अङ्कले घट्यो? 33 अङ्कले घट्यो। हिजो 4 अङ्कले, आज चाहिँ 7 अङ्कले भनेपछि 8 4 12, 33 र 12 लगभग तपाईँको कति भन्दा 50 अङ्क जतिले बजार घट्यो, जबकि 200 भन्दा बढी अङ्कले बजार बढेको थियो। यो घटाइ भनेको हायर लोको घटाइ हो कि भनेर हामीले भनिरहेछौँ, तर यो हायर लो हो कि होइन भन्ने कुरा भोलिको क्यान्डलले कन्फर्मेसन दिन्छ। भोलि 2675 बिलो गयो भने फेरि यो डाउन ट्रेन्डै हो भनेर बुझ्न सकिन्छ। किन यसलाई हायर लो मान्यो भन्दा यो हाई जहाँ यहाँ यो 2 दिन बढेर एउटा हाई बनाउनु गयो, जुन हाई 2673.14 थियो हो, त्यहाँबाट करेक्सन भएर कतिसम्म आयो? 2546.69मा आयो। अनि यहाँबाट एउटा र्याली समात्दै यो हाई भन्दा यो हाई माथि पुगेर कति पुग्यो? 2754 पुग्यो। अनि अहिले करेक्सन आएर अब यो लो भन्दा यो लो माथि हुनु पऱ्यो नि त, हायर लो हुनु पऱ्यो। डाउ थ्योरीको रुल्स अनुसार पनि, एलियट वेभको सिद्धान्त अनुसार पनि यसलाई वेभ 1 मानौँ ल। यो वेभ 1 एलियट वेभको इम्पल्सिभ वेभ 1, यो करेक्टिभ वेभ 2 हो कि अब वेभ थर्डको लागि जाने हो कि? वेभ थर्डको लागि जाँदाखेरि डाउ थ्योरीको रुल्स अनुसार पनि हायर हाई बनाउनु पर्यो, हायर लो बनाएपछि higher high higher low higher high higher low बनाउनु पर्यो। अब योभन्दा माथि नै जानु पर्यो, योभन्दा माथि जानु भनेको 2810 भन्दा माथि नै जाने हो। त्यसभन्दा माथि गयो भने वेभ थर्डको डिस्टेन्स के हुन्छ? लेन्दी हुन्छ भनेर पढ्छौँ हामी। त्यसकारण यदि भोलि बजार पोजिटिभ भएर माथि गयो भने यहाँ सम्भव 2930देखि 2970सम्मको यात्रा बजारले तय गर्न सक्छ। यो त पोजिटिभ पक्ष भयो। अब नेगेटिभ पक्ष के? 2675 भन्दा बिलो गएर भोलि क्लोजिङ दियो मानौ भने कहाँ आउने त अन्त? 2646तिर आउने हो, 0.236। त्यो भनेको मजबुत सपोर्ट होइन। फेरि आउने कता त अन्त? 2600देखि 2575मै आउने हो। यस्तो अवस्था आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ। अब तपाईँहरू के भन्नुहुन्छ भने यी धर्केले दुई थरी कुरा गर्छन्, माथि गयो भने यस्तो हुन्छ, तल आयो भने यस्तो हुन्छ भनेर भन्छ, कमेन्ट गर्नुहुन्छ कि धर्काले भन्ने नि यही हो।
कोही पनि संसारमा यस्तो माइकल जन्मेको छैन, माथि नै जान्छ वा तलै जान्छ भनेर भन्न सक्ने वारेन बफेटको पनि हैसियत छैन। भनेपछि हामीले दुईटा विकल्प दिने हो। भोलिको क्यान्डल ग्रिन भयो, भोलिको क्यान्डल 2710 भन्दा माथि क्लोजिङ भयो भने माथि नै जाने हो, वेब थर्डको लागि जाने हो, हायर हाई बनाउन जाने हो। यदि भोलिको क्यान्डल 2675 भन्दा बिलो गयो भने तलै जाने हो, फेरि लोवर लो अथवा लोवर हाई बनाउनुतिर जान सक्छ, फेरि डाउन ट्रेन्ड बनाउन जान सक्छ। यस्तो अवस्था आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा यो प्राइस सेक्सनबाट तपाईँलाई जानकारी गराइसकेपछि अब अरू टुल्सबाट पनि हेरौँ। जस्तै भोल्युमबाट हेर्दा आज अहिले पछाडि कुरा गरौँला भोल्युमको, यसबाट पोजिटिभै छ, पिभोटको देखिँदैन। अर्को एउटा महत्त्वपूर्ण कुरा हेरेँ, अर्को एउटा महत्त्वपूर्ण कुरा मुभिङ एभरेज 200 को लाइनलाई क्यान्डलले व्यापक सम्मान गरेको छ। यो क्यान्डलले त्यहीँ सपोर्ट लियो, इन्ट्राडेमा होइन, क्लोजिङमै इन्ट्राडेमै सपोर्ट लियो। यसले इन्ट्राडेमा यी दुईटा क्यान्डलले तोडेर गए तापनि क्लोजिङ त्योभन्दा माथि नै दियो। आज पनि त इन्ट्राडेमा तोडेर तल गएको थियो 2687.48मा 200 दिनको मुभिङ एभरेज लाइन छ। आज क्लोजिङ कतिमा दियो त 2688.88मा दियो। भनेपछि 200 दिनको मुभिङ एभरेज लाइनलाई त सम्मान गर्यो नि त। जबसम्म 200 दिनको मुभिङ एभरेज लाइनभन्दा माथि बजार टिक्न सफल हुन्छ, बजार माथि नै जान्छ कि भनेर आशा गर्न सकिन्छ। यदि 200 दिनको मुभिङ एभरेज लाइनभन्दा तल गयो भने बजारले फेरि डाउन ट्रेन्ड समात्छ कि भनेर हामी डराउनु पर्ने हुन्छ। त्यही भएर 200 दिनको मुभिङ एभरेज लाइनलाई भोलि एकदमै ध्यान दिनु होला। अब यो आज ट्विजर बटम जस्तो पनि बनाएको छ, हिजोको लो र आजको लो लगभग बराबर जस्तो अवस्था देखिन्छ। यस्तो अवस्था आजको बजारलाई विभिन्न टुल्सबाट विश्लेषण गर्दा देखिन्छ। अब यो नेप्से ट्रेडिङको सपोर्ट रेसिस्टेन्स सपोर्ट यसले 2677तिर देखाउँदैछ। त्यस्तै गरी यसले यो ट्रेन्ड लाइन यस्तो प्रकारको बनाएको छ। डाउ थ्योरी अनुसार यसले के बनायो, हायर हाई बनायो, अब हायर लो बनाउनु पर्यो। यहाँबाट फर्केर यसले हायर लो बनायो भने बजारमा एउटा ट्रेन्ड सुरु हुन्छ, अप ट्रेन्ड सुरु हुन्छ, बुलिस ट्रेन्ड सुरु हुन्छ भनेर भन्न सकिन्छ। एसएमसी को कन्सेप्ट अनुसार यहाँबाट पैसा आउँछ, यहाँबाट पैसा इनफ्लो हुन्छ, यहाँबाट आउटफ्लो हुन्छ भन्दैछ। यसरी यो नेप्से ट्रेडिङबाट तपाईँलाई जानकारी गराइसकेपछि नेप्से ट्रेडिङ भन्ने पोर्टल लिने विचार गर्दै हुनुहुन्छ भने यो पोर्टलको प्रोप्राइटरसँग हामीले कुरा गरेर यो पोर्टलमा तपाईँहरूलाई 25% छुट उपलब्ध गराएका छौँ। प्राइसिङमा जानुहोस्, प्राइसिङमा गइसकेपछि यहाँ विभिन्न प्याकेजहरू छन्। यस्ता प्याकेज लिएर तपाईँलाई काम छैन। यो मोबाइलमा चलाउने प्याकेज हो, इयरली 1000। यो प्याकेज सबभन्दा बेस्ट हो, एलाइट भन्ने प्याकेज, जुन प्याकेजको रेट 29,979 छ, 30,000 छ भनौँ न, 30,000 छ। यो 30,000 को प्याकेजमा हाम्रो कोड आरएजे राजु POUDEL हान्नुभयो भने र एप्लाइड कोड गर्नुभयो भने तपाईँले 7,500 छुट पाउनुहुन्छ। सो 22,479मा यो प्याकेज लिन सक्नुहुन्छ। यी सेवा कनेक्ट आइपिएसबाट पैसा पे गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसके पछाडि बोलिन्जर ब्यान्डबाट हेर्दा बजारको ब्यान्ड मजाले फोक्न सुरु गरेको छ। बजार अप ट्रेन्डमा जाने जस्तो देखिरहेछ, किनभने अप्पर ब्यान्ड माथि नै गइराखेको छ, लोवर ब्यान्ड पनि माथि नै जान खोज्दैछ। तर जब यो इएमए 5 डेजलाई यो क्यान्डलले ब्रेकडाउन गर्यो नि, त्यही 5 डेजलाई लगातार क्यान्डलले के बनाउँदैछ भन्दा यसले पनि यहीँ रेसिस्टेन्स लियो, यसले पनि रेसिस्टेन्स लियो, आज पनि रेसिस्टेन्स लियो, इन्ट्राडेमा गए तापनि क्लोजिङ तलै भयो। अब भोलि पनि बजार फर्किन भने मिडिल ब्यान्डमा त आउँछ आउँछ। मिडिल ब्यान्ड भनेको 2656तिर छ, त्यही 46देखि 56को एरियामा यो भोलि पनि यो ट्विजर बटम इन्भ्यालिड भएर झऱ्यो भने यहीँ यो आउने, यहीँ हो, त्यसमा दुई मतै छैन। भोल्युम सट्टै घट्यो आज, यसमा अझ 3 अरब 83 करोड देखाएको छ, 4 अरबको मात्र भोल्युम परेको छ आज, हिजोको भन्दा कम भयो। बजार घट्दा भोल्युम घट्नु राम्रै मानिन्छ भनेर पढ्छौँ हामी। अर्को आरएसआईले एम प्याटर्न बनाएर खसेको थियो, एम प्याटर्न बनाउनु राम्रो होइन भनेका थियौँ हामीले। अब 50को न्युट्रल जोनतिर आउँछ कि भनेर हेर्ने अवस्था रह्यो र 50को न्युट्रल जोनतिरबाट फर्किन्छ कि भनौँ आरएसआईको अवस्था हेर्दाखेरि यस्तो अवस्था आरएसआईबाट देखिन्छ। अर्कोतिर यता एमएसिडीबाट हेर्नुहुन्छ भने एमएसिडीको बार जुन छोटिँदै गइराखेको छ, आज झन् छोटियो, 9.89 थियो, हिजो कति थियो 12.78 थियो। यो सिग्नल लाइन पनि घुम्न सुरु गर्यो, तर सिग्नल लाइन होइन एमएसिडी लाइन घुम्न सुरु गर्यो, सिग्नल लाइन त माथि नै जाँदैछ। भोलि बजार बढ्यो भने एकदमै पोजिटिभ हुन्छ। दुवै लाइन जिरो लाइनभन्दा माथि जान्छन्, दुवै लाइन जिरो लाइनभन्दा माथि जानु र बार ग्रिन बन्नु भनेको राम्रो हो। फेरि यदि भोलि पनि बजार घट्यो भने यो लाइन पनि यहाँबाट फेरि टर्न गर्न सुरु गर्छ, झुक्न सुरु गर्छ, अनि डिस्टेन्स के हुन्छ बढ्छ, डाउन ट्रेन्ड सुरु हुन्छ। फेरि आशा गरौँ भोलि ग्रिन क्यान्डल आयो, बार पनि हरियो बन्यो, यो एमएसिडी लाइन पनि यहाँबाट फर्क्यो माथि, सिग्नल लाइन जिरो लाइनभन्दा माथि गयो भने फेरि पोजिटिभ हुन्छ। स्टोकास्टिक आरएसआईले बेरिस क्रसओभर गर्यो, अब 80मा आएर सपोर्ट लिन्छ लिन्न हेर्नु पर्यो, यसबाट नेगेटिभ भयो।
मनी फ्लोबाट हेर्दाखेरि अहिले एकुमुलेसन हो कि अलिकति सञ्चित गर्दै हो कि बजारले माथि लानको लागि बजारमा सञ्चित हुँदैछ कि शक्ति सञ्चय गरिँदैछ कि भन्ने जस्तो यसले देखाएको चाहिँ यहीँ शुद्धि हो नि त, तेर्सी हो। बजारबाट पैसा पनि गइराखेको छैन, पैसा आइराखेको पनि छैन भन्ने देखायो यसले। यो भनेको शक्ति सञ्चय गरेको हो कि जस्तो अवस्था देखिन्छ मनी फ्लोबाट हेर्दाखेरि। अर्को तपाईँको डिएमआई एडिएक्सबाट हेर्दाखेरि के देखिँदैछ त भन्दा डिएमआई माइनस तल झुक्यो, डिएमआई प्लस पनि तल झुकिया छ, एडिएक्सको लाइन पनि तल, तिनटै तलै झुकिराखेका छन्। यो त राम्रो होइन। अब भोलि के हुनु पर्यो भन्दा डिएमआई प्लस माथि घुम्नु पर्यो, डिएमआई प्लससँगै एडिएक्सको लाइन पनि माथि घुम्यो भने बल्ल अप ट्रेन्ड सुरु भयो भनेर भन्न सकिन्छ। यसरी विभिन्न टेक्निकल चार्टबाट आजको नेप्सेलाई विश्लेषण गर्दा अब भोलिको क्यान्डल फेरि महत्त्वपूर्ण हुने भयो। हिजोको क्यान्डल पनि महत्त्वपूर्ण थियो, प्रत्येक दिनको क्यान्डल महत्त्वपूर्ण हुन्छ, किन भन्दा जबसम्म आजको क्यान्डलभन्दा माथि हायर हाई क्यान्डलले जबसम्म बनाउँदैन तबसम्म बजार अप ट्रेन्डमा जान सक्ने सम्भावना रहँदैन। क्लोजिङमा हायर हाई बनाउनु पऱ्यो है, यो इन्ट्राडेमा होइन कि क्लोजिङमा आयो। जस्तै भोलि 2706.86मा आज हाई छ नि, भोलि कम्तीमा 2710तिर बन्द दिनु पऱ्यो, अनि बल्ल अप ट्रेन्ड समात्न सक्ने सम्भावना रहन्छ भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। साथीहरू, कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्, आफै निर्णय गर्न बन्ने चाहना राख्दै हुनुहुन्छ, सिक्न खोज्दै हुनुहुन्छ भने आउनुहोस्। 15 गते एउटा हाम्रो जुम तालिम छ। अनि यस्ता प्रकारका चार्टहरू सब्सक्राइब गर्नुहोस्, स्मार्ट चार्टको AI chart, technical chart subscribe गर्ने हो भने हाम्रो स्टक गुरु सबै क्यापिटल हाल्नुहोस्, नो स्पेस, 40-40% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हजुरहरूकै अनुरोधमा हामीले हिमालयन पावर पार्टनर कम्पनी जो टप टर्नओभरको 1 नम्बरमा पर्न पनि सफल भएको छ, त्यसको फन्डामेन्टल टेक्निकल ब्रोकर एनालाइसिस गर्न खोज्दैछौँ। क्यापेसिटी 27 मेगावाटको, कस्ट पर मेगावाट 15.68 करोड, पेड अप क्यापिटल 1 अरब 7 करोडको कम्पनी रहेछ। यो पब्लिकमा कन्भर्ट भइसकेको छ। अहिले सेयर कारोबार कित्ता नै 1 अरब 1 करोड 7 लाख कित्ता अहिले बजारमा किनबेच हुन्छ भनेर बुझ्नु होला। इपिएस रिपोर्टेड 11.82 रहेछ क्वार्टर थर्डको, एनुलाइज 15.72 रहेछ, डिस्ट्रिब्युबल 15.72 रहेछ, एकदमै राम्रो रहेछ। यसले चाह्यो भने 15 देखि 16% डिभिडेन्ड दिन सक्ने हैसियत बनाएको रहेछ। रिटर्न एन एसेट 3.09, आरओई पनि राम्रो रहेछ 10 भन्दा माथि, नेटवर्थ पनि राम्रो रहेछ 127.79, पी रेसियो पनि त्यति ओभर भ्यालु रहेछ, पिबिबी रेसियोबाट पनि लगभग रियल भ्यालुमै रहेछ, ग्रोथ रेट 117.87%ले नाफा बढाएको रहेछ यो थर्ड क्वार्टरमा, फोर्थ क्वार्टरको रिपोर्ट आउन बाँकी छ। पिजी भ्यालुबाट अन्डर भ्यालु रहेछ कम्पनी भन्ने कुरा तपाईँलाई यहाँबाट फन्डामेन्टलबाट जानकारी गराएपछि फन्डामेन्टलमा बेस्ट रहेछ यो हाइड्रो भन्ने कुरा बुझ्नुहोस्। अब आज कसले किन्यो? आज 34ले किन्यो, 16% किन्दा फेरि 28.6%, 34ले बढी बेच्यो। आज 58ले 14.5 किन्दा 5% बेच्यो, भनेपछि 58 49 34ले बाई गर्दा 34ले आज बढी बेचेको छ। बाई सेल भोल्युमबाट हेर्नुहुन्छ भने आज बाईको कित्ता रहेछ 2,16,465, सेलको कित्ता 1,70,039 कित्ता रहेछ र 1,76,702 म्याचिङ रहेछ। ब्लकमा हेर्नुहुन्छ भने आज ब्लकमा 98,616 कित्ता बाई, 1,35,174 कित्ता सेल, ब्लकमा बढी सेल भएको रहेछ। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आज 49 58 48ले बाई गर्दा 34ले व्यापक बेचेछ, 45ले बेचेछ आजको दिनमा। एक हप्ताको हेर्नुहुन्छ भने एक हप्तामा कसले किन्यो? 58ले 1,17,000, 48ले 1,09,000 किन्दा 42 र 45ले बेचेको रहेछ। एक हप्तामा चाहिँ बढी एकुमुलेसन भएको रहेछ, 58 र 48 लागेको रहेछ। यस्तो अवस्था यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुल सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ, चुकुलका विभिन्न प्याकेजहरूको बारेमा बुझ्न खोज्दै हुनुहुन्छ भने प्राइसिङमा जानुहोस्। मार्केट इन्टेलिजेन्स तपाईँले पोर्टफोलियो म्यानेजमेन्ट गर्ने भने यहाँ जानुहोस्। यो तपाईँको 365को लागि लिने हो भने 19,979। यो चाहिँ पोर्टफोलियो यो 365 बिलेड एभ्री भन्ने छ, यो चाहिँ बिलेड एभ्री 3, यसमा चाहिँ अटो म्यानुअल गाइडेड छ। यो लिने हो भने यहाँ गेट स्टार्ट गरेर जानुहोस् र हाम्रो कोड प्रयोग गर्नुहोस्, तपाईँले 25% छुट पाउनुहुन्छ। अब यसमा प्याकेज लिन खोज्दै हुन्छ भने यस्ता प्याकेज लिएर काम छैन, तपाईँले इयरली प्याकेज लिने हो। इयरली प्याकेजमा डायमन्ड प्लस, प्लेटिनियम र प्लेटिनियम प्लस छ। यसमा चाहिँ तपाईँले सबभन्दा बेस्ट प्याकेज चाहिँ मोस्ट पपुलर प्याकेज भन्ने यसले देखाइराखेको छ। यो लिने हो भने यहाँ जानुहोस्, यहाँ गएर हाम्रो कोड हाल्नुहोस्। के कोड हाल्नुहोस् भन्दा आरएजेयु राजु, GURU गुरु हाल्नुहोस्। कतिमा पाउनुहुन्छ? 33,333मा यो प्याकेज अथवा जुनसुकै प्याकेज लिए पनि तपाईँले 25% छुट पाउनुहुन्छ। ई सेवा आइपिएस खल्ती फोनपेबाट तिर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामीले हिमालयन पावर पार्टनरको विश्लेषण गर्दै गर्दाखेरि हाइड्रोको विश्लेषण पनि गर्नु पर्यो। हाइड्रोमा पनि ट्विजर बटम लगाएको कि 3710, 3713 अलिकति लगाएन, तर हिजोको लोभन्दा आजको लो माथि नै भयो, हायर लो नै भयो र हाइड्रोमा स्पिनिङ टप क्यान्डल बन्यो। जस्तो क्यान्डल चाहिँ नेप्सेमा बनेको छ त्यस्तै प्रकृतिको क्यान्डल हाइड्रोमा बन्यो। हाइड्रोले यो रेसिस्टेन्ट ब्रेकआउट गरेपछि एकचोटि रिटेस्ट गर्न आएको हो कि जस्तो देखिन्छ। अब भोलि हाइड्रोले आजको हाई कति 3761 भन्दा माथि क्लोजिङ दियो, लगभग 3765तिर बन्द दियो भने फेरि हाइड्रोले अप ट्रेन्ड समात्छ र माथि जान्छ भन्ने आशा गर्न सकिन्छ। यदि भोलि यी दुईटा क्यान्डलभन्दा लो गयो भने फेरि स्ट्रङ सपोर्टमै आउँदै गरेको अवस्था छ। आइजिआई र जिआइएलबी अहिलेको बाई लिस्टमा रहेछन्, सेल लिस्टमाको सङ्ख्या पनि जम्मा 6वटा छ, 8वटा रहेछ। हिमस्टार चाहिँ सेल लिस्टमा परेको रहेछ। हिमस्टार किन सेल लिस्टमा पऱ्यो भन्दा रेसिस्टेन्टमा ठोकिएर झऱ्यो। यस्ता कुराहरू तपाईँले यो एआई चार्टबाट बुझ्न चाहनुहुन्छ, मेरो लगानीको एआई चार्ट, न्युज लेटर लगायतका यी प्रोडक्टहरू सब्सक्राइब भने राजु सर हाल्नुहोस्, 10% छुट पाउनुहुन्छ कोड भन्ने कुरा राखिसकेपछि आज हामी हिमालयन पावर पार्टनरको विश्लेषण गर्न खोज्दैछौँ। आज हिमालयन पावर पार्टनरले एउटा मजबुत रेसिस्टेन्टलाई ब्रेकआउट गरेको छ। किन यसलाई मजबुत मान्यो भन्दा यतिदेखि हेर्नुहोस् त, यहाँदेखि हेर्नुहोस् त, यहीँदेखि यहाँ रेसिस्टेन्ट, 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 यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यो एरियालाई यहाँ धेरै दिन सङ्घर्ष गरे, एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, छैटौँ दिनपछि आज सातौँ दिनमा 380देखि 390को एउटा मजबुत चट्टानी पहरोलाई ब्रेकआउट गर्दै 394.10मा गएर क्लोजिङ दियो। आजको हाई 400। अब एउटा कुरा तपाईँले के याद गर्नु पर्यो भने यस्ता प्रकारका ब्रेकआउट पछि फेरि अपरेटरहरूले ब्रेकआउटको नाममा फेरि टोपी लगाइदिन पनि सक्छन्। त्यस कारण भोलिको क्यान्डल महत्त्वपूर्ण हुन्छ। भोलि 380 बिलो भने प्रफिट बुक हान्नुहोस्, प्रफिट बुक 380 बिलो भोलि गयो भने प्रफिट बुक, भोलि 390 अथवा 400 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने होल्डमै बस्नुहोस्, 420देखि 435को टार्गेट राख्नुहोस्। हाम्रो सुझाव है, सुझाव मान्नै पर्छ भन्ने छैन। यस्ता प्रकारका ब्रेकआउट पछि हामीले केही दिन अगाडि सेलको ब्रेकआउट भनेका थियौँ, भोलिपल्ट फेरि भयङ्कर ठेल दिए, त्यस्तो पनि गर्छ। किन भन्दा ट्रेडरहरूले ब्रेकआउट पछि इन्ट्री गर्ने अनि त्यही बेला अपरेटरहरूले टोपी लगाइदिने प्रचलन पनि छ। यो कुरामा हामी सचेत हुनुपर्छ। त्यही भएर एउटा क्यान्डलको ब्रेकआउट मात्रै कुर्न हुन्न, भोल्युमसहित ब्रेकआउट गरेको छ, फेरि आज आक्रामक भोल्युमसहित ब्रेकआउट गरेको छ। त्यसकारण यो ब्रेकआउट चाहिँ रियलै ब्रेकआउट हो कि जस्तो लाग्छ, फेक होइन कि जस्तो लाग्छ। अब भोलिको क्यान्डलले 61.8% भन्दा माथि बन्द दिन सफल भयो भने 420देखि 435को तपाईँले टार्गेट राख्ने। अब यो रेसिस्टेन्ट 380देखि 390को रेसिस्टेन्ट अब के हुन्छ? सपोर्ट हुन्छ। अब सपोर्ट हुन्छ, त्यहाँ रिटेस्ट गर्न आउन सक्छ, रिटेस्ट गर्न आउन सक्छ। रिटेस्ट गर्न आउँदाखेरि 380 बिलो गयो भने प्रफिट बुक, यतातिर बाई गरेकोले यतातिर बेच्नु भएको छैन भने प्रफिट बुक, यतातिर किनेर बस्नु भएको छ भने स्टप लस हान्नुहोस्। भोल्युमसहित ब्रेकआउट गरेको छ, भोल्युमसहित ब्रेकआउट गर्दा अलिक सुरक्षित ब्रेकआउट हुन्छ कि भनेर भन्न सकिन्छ। पिभोटको देखाएको छैन, सुपर ट्रेनले यहाँ बाई दिएको बाई भ्यालिडै छ, एमए 50 दिनभन्दा माथि छ, चुक्रुको रेसिस्टेन्ट छँदै छैन, अब एकैचोटि 443तिर रेसिस्टेन्ट देखाएको छ। यदि यो ब्रेकआउट गरेर माथि गयो भने 420देखि 435 पहिलो टार्गेट हो, पहिलाको हाईसम्म गयो भने 444सम्म जाने हो। यस्तो अवस्था यो हिमालयन पावर पार्टनर कम्पनीको टेक्निकलबाट तपाईँलाई जानकारी गराइसकेपछि कुरा सबका सुन्नुहोस्, निर्णय चाहिँ आफै गर्नुहोस्। यो कम्पनीको यो एरिया एकदम मजबुत रेसिस्टेन्ट एरिया आज तोडेको छ। त्यस पछाडिको रेसिस्टेन्ट भनेको यतातिर धेरै समय सपोर्ट लिएको, यहाँ रेसिस्टेन्ट लिएको, यहाँ रेसिस्टेन्ट लिएको, यहाँ रेसिस्टेन्ट लिएको एरिया भनेको 420देखि 435 देखिन्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अपडेट, हाइड्रो सेक्टरको अपडेट र हाइड्रो सेक्टर अन्तर्गतको टप टर्नओभरको एक नम्बरमा पर्न सफल हिमालयन पावर पार्टनरको फन्डामेन्टल टेक्निकल ब्रोकर एनालाइसिससँग सम्बन्धित भिडियो तपाईँहरू समक्ष हामीले पस्केका थियौँ। यो भिडियोबाट तपाईँलाई के फाइदा भयो, के ज्ञानार्जन भयो, के लाभ भयो भने भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन र हौसला मिल्नेछ। अनि आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि भन्नुहोला, लेख्नुहोला। हामीले भिडियोमा युट्युबमा समेट्न नसके पनि विभिन्न सानसाना क्लिप भिडियोहरू बनाएर टिकटकमा र यता फेसबुकमा पोस्ट गरिराखेका हुन्छौँ। अब युट्युबमा त एक दिन एउटा भिडियो बनाउने हो, तपाईँले दसौँ कम्पनीको नाम दिइराख्नुहुन्छ अनि ती कम्पनी सबै समेट्दाखेरि उता सानसाना भिडियो बनाएर हामीले उता पोस्ट गर्ने गरेका छौँ। त्यसको लागि यता आउनुहोस्, फेसबुकमा आउनुहोस्, टिकटकमा आउनुहोस्, फेसबुकको लिङ्क, टिकटकको लिङ्क, इन्स्टाग्रामको लिङ्क यहाँ राखिदिएका छौँ, त्यहाँबाट आउनुहोस्। अनि फेसबुकमा आएर हामीलाई फलो गर्नुहोस्। अनि यहाँ गएर तपाईँले विभिन्न प्रकारका ती भिडियो क्लिपहरू हेर्न सक्नुहुन्छ। तपाईँले यहाँबाट मजाले हेर्नुहोस् है, यहाँबाट हेर्नुहोस्, यसरी हेर्नुहोस् है, यहाँबाट फाइदा लिन सक्नुहुन्छ भन्ने कुरा राख्न चाहन्छु। त्यस्तै गरी टिकटकमा आउन चाहनुहुन्छ भने टिकटकको यहाँ हामीले लिङ्क राखिदिएका छौँ, टिकटकमा आउनुहोस्, त्यहाँ पनि हामीले भिडियो पोस्ट गरिराखेका हुन्छौँ। भिडियो त्यहाँ पनि हामीले सानसाना भिडियो बनाएर पोस्ट गरिराखेका हुन्छौँ। ल हेर्नुहोस्, यहाँ मजाले भिडियोहरू पोस्ट गरेका छौँ, हेरेर तपाईँले फाइदा लिन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।